राजा आमेपालबाट सुरु भएको मुस्ताङ राज्य निकै सम्पन्न बन्दै थियो। आमेपालपछि उनका छोरा नातिहरूले पनि मुस्ताङ राज्यलाई अझै राम्रो बनाउँदै लगेका थिए। तर मुस्ताङलाई थाहै थिएन कि अब छिटै मुस्ताङमाथि एउटा ठुलो वज्रपात पर्नेवाला थियो, किनकि 17औं शताब्दीसम्म आइपुग्दा मुस्ताङको छेउमा एउटा धेरै ठुलो राज्य खडा भइसकेको थियो, जुम्ला किङडम। 17औं शताब्दीमै मुस्ताङमा शाहआङ राजा भएको बेला जुम्लाले आफ्नो शक्ति देखाउँदै मुस्ताङमाथि ठुलो हमला गरे। राजा शाहआङले पनि लद्दाखसँग सैनिक सहयोग मागेर जुम्ला राज्यसँग धेरै युद्ध लडे। लामो समयको युद्धपछि मुस्ताङ राज्यले जुम्लासँग आफ्नो राज्य जोगाउन त सफल भयो, तर लास्टमा थाक पाँच गाउँको एरियालाई पर्वतले आफ्नो बनायो। तैपनि मुस्ताङ जसोतसो चल्दै थियो। तर 18औं शताब्दीमा फेरि जुम्लाले मुस्ताङमाथि धेरै ठुलो हमला गर्यो। यसपालि भने जुम्लाले पहिला जसरी थोरै खाएर चित्त बुझाउँदैन, पुरै मुस्ताङलाई नै आफ्नो कब्जामा लिन्छ। त्यसपछि मुस्ताङको बाटो हुँदै गरिने तिब्बत र भारतको नुनदेखि सुनसम्मको व्यापारमा पुरै मुस्ताङले हस्तक्षेप गर्न भ्याउँछ। मुस्ताङमा राजा पनि थिए, राज्य पनि थियो, तर जुम्लाले जे भन्छ त्यही मान्नु पर्थ्यो। जुम्लासँग हारेपछि मुस्ताङ एउटा पखेटा काटेको चरा जस्तै बनेको थियो। तर पालो त सबैको आउँछ नि, होइन र? यता गोर्खाबाट पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल युनिफिकेसन नन स्टप चलिरहेको थियो। लमजुङ, तनहु, भेरी हुँदै अब बहादुर शाहको नेतृत्वमा जुम्ला राज्य पनि युनिफिकेसनको शिकार हुनेवाला थियो। अब समय सुरु भयो सन् 1788को, जुन बेला मुस्ताङमा राजा थिए वाङ्ग्याल दोर्जे। यता नेपाल एकीकरणको जिम्मा लिएर अगाडि बढ्दै थिए बहादुर शाह। त्यही बेला बहादुर शाहले आइडिया लगाउँछन्, मुस्ताङको दुश्मन जुम्ला थियो अनि जुम्लाको दुश्मन बहादुर शाह, दुश्मनको दुश्मन मतलब दोस्ती। नभन्दै यो आइडियाले निकै राम्रोसँग काम गर्यो। मुस्ताङका राजा वाङ्ग्याल दोर्जेले बहादुर शाहलाई जुम्ला एकीकरणमा खुलेरै सहयोग गरे। एज अ रिजल्ट मुस्ताङ लगायत अन्य साना राज्यहरूको सहयोगमा सन् 1789मा जुम्ला राज्य नेपाल अधिराज्यमा गाभिन पुग्यो। हुन त जुम्लाको अन्डरमा मुस्ताङ भएकोले अब जुम्ला राज्य नेपालमा गाभिने बित्तिकै मुस्ताङ पनि इन्डाइरेक्टली रूपमा गाभिसकेको थियो। तैपनि अफिसियली मुस्ताङ राज्य सन् 1795मा आएर नेपालमा गाभिएको देखिन्छ। अब यहाँनेरि बुझ्नुपर्ने अर्को एउटा कुरा के छ भने मुस्ताङ राज्य नेपाल अधिराज्यमा गाभिए पनि मुस्ताङका राजालाई हटाइएन, बरु उनलाई स्थानीय राजा बनाइयो। तत्कालीन राजा रणबहादुर शाहले मुस्ताङका राजालाई श्रीपेच नै उपहार दिएका थिए। उता चाइनाबाट पनि तत्कालीन चिङ डाइनेस्टीका चाङलोङ सम्राटले समेत मुस्ताङी राजालाई श्रीपेच उपहार दिएका थिए। मतलब अब मुस्ताङ नेपाल अधिराज्यभित्रको एउटा सानो राज्य मात्रै थियो छन त, तैपनि मुस्ताङी राजाको हकमा धेरै हक अधिकार नेपाल अधिराज्यले सुनिश्चित गरेको थियो। तर जब देशमा जङ्गबहादुरको उदयपछि राणा शासन सुरु भएको थियो, त्यसको असर मुस्ताङमा पनि पर्यो। मुस्ताङमा कुङ्गा नोर्बु राजा भएको बेला जङ्गबहादुरको ठाडो आदेशमा मुस्ताङी राजाहरूका धेरै अधिकारहरू खोसिएको थियो। किनकि जङ्गबहादुरको स्ट्राटेजी त तपाईलाई पनि थाहा छँदैछ, उनी सबैलाई ब्यालेन्समा राखेर आफू मात्रै टपमा बस्न चाहन्थे। त्यसपछिको राणा शासनमा राणाहरू यता आफ्नै तरिकाले शासन गर्थे अनि मुस्ताङ पनि जसोतसो आफ्नै हिसाबले चल्दै थियो। जब यो देशमा राजा महेन्द्रको इन्ट्री भयो त्यसपछि बल्ल मुस्ताङले पनि सोच्न पायो कि हाम्रो पनि नेपाल अधिराज्यमा कोही रहेछ। राजा महेन्द्रले नेपालमा शासन गरेको बेला मुस्ताङ राज्यमा 3 पटकसम्म राजा फेरिएका थिए। त्यही बेला मुस्ताङका राजा आङडु न्याङपोङलाई नेपाली सेनाको क्याप्टेनको दर्जा दिइएको थियो। त्यसपछि बनेका राजा आङ्गुन तेन्जिङलाई महेन्द्रले राजसभामै बोलाएर नेपाली सेनाको कर्णेल बनाएका थिए। उनको निधनपछि जिग्मे दोर्जे मुस्ताङको राजा बन्न पुगे। जिग्मे दोर्जेलाई त झन् राजा महेन्द्रले लालमोहर लगाएरै मुस्ताङी राजाको रूपमा सम्मान गरेका थिए। राजा महेन्द्रले त्यति मात्रै गरेनन्, जिग्मे दोर्जेलाई नेपाली सेनाको कर्णेल बनाए, राजसभाको सदस्य बनाए, चाबिलमा 4 रोपनी जग्गा, सेनाको तालिम अनि केही हतियारहरू पनि दिए। राजा महेन्द्रपछि वीरेन्द्रको शासनकालमा पनि मुस्ताङी राजालाई मान सम्मान, सेक्रेटरी भत्ता लगायतका हरेक फेसिलिटी दिइएको थियो। त्यसपछिको दरबार हत्याकाण्डले देशमा राजतन्त्रको धरातलै डगमगाउन पुग्यो। त्यहीमाथि 62-63को आन्दोलनले त झन देशमा मोनार्की भन्ने चिजलाई इतिहासको पानामै पुर्याएर छोडिदियो।
फलस्वरूप 2008 को अक्टोबरमा उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले मुस्ताङी राजालाई भेटेर भन्छन्, अब तपाईँ एउटा राजाबाट सर्वसाधारण जनता बन्नु भएको छ। एज अ रिजल्ट सन् 1380मा राजा आमेपालले सुरु गरेको मुस्ताङको राजतन्त्रमा जिग्मे पल्वर विष्ट अन्तिम राजा बन्न पुगे। मुस्ताङी राजाहरूको यो स्टोरीमा तपाईँले एउटा कुरा नोटिस गर्नुभयो? गर्नु भएन है। मुस्ताङी राजाहरूमध्ये अन्तिम राजा जिग्मे पल्वर विष्ट बाहेक अरू कुनै पनि राजाको मैले थर भनिनँ। किन थाहा छ? किनकि मुस्ताङी राजाहरूको थरै थिएन। त्यसो भए अन्तिम राजाको थर चाहिँ कसरी विष्ट हुन गयो भन्ने सवाल आउन सक्छ। हुन त यसको पनि कहानी अर्कै छ, तर अहिलेको लागि यति बुझ्नुहोस्, राजा महेन्द्रको पालामा मुस्ताङी राजाहरूको थर विष्ट राखिएको थियो। मुस्ताङको इतिहास यति मात्रै हो त? हुँदै होइन। योभन्दा अझै रहस्यमय इतिहास लुकेको छ मुस्ताङका यी गुफाहरूमा। मुस्ताङका विभिन्न ठाउँमा यस्ता गुफाहरू करिब 10,000 को आसपासमा छन्। तर यी गुफाहरू कहिले, कसले र किन बनायो भन्ने कुरा रहस्यको गर्भमै थियो। यी गुफाहरूको रहस्य पत्ता लगाउनको लागि सन् 1990 को दशकमा नेपाल र कोलोन युनिभर्सिटीका आर्कियोलोजिस्टहरूले रिसर्च गरेका थिए। उनीहरूले केही गुफाभित्र पसेर खोजी गर्दै जाँदा दर्जनौं मानव शरीरका कंकालहरू पत्ता लगाएका थिए। त्यसरी भेटिएका ती ममिफाइड ह्युमन बोडीलाई कार्बन डेटिङ गरेपछि थाहा भयो, भेटिएका ती मानव कंकालहरू कम्तीमा 2000 वर्ष पुराना थिए। फेरि 2007 र 2008 मा अर्को एउटा टिमले यी गुफाहरूको बारेमा रिसर्च सुरु गर्यो, जसमा नेपाल, अमेरिका र इटालीका अन्वेषकहरू थिए। उनीहरूले पनि लोमान्थाङनिरका गुफाहरूबाट प्राचीन समयका भाँडाकुँडा, पाण्डुलिपि, चित्रकला र मानव कंकाल भेट्टाएका थिए। यिनै गुफाभित्र प्राचीन समयमा लेखिएका बौद्ध धर्म र बोन धर्मसँग रिलेटेड आर्टिकल र पेन्टिङहरू पनि भेटिएको थियो। त्यसपछि पनि यी गुफाहरूको बारेमा बारम्बार रिसर्च भइरहेको छ, जसले गर्दा प्राचीन मानव सभ्यताको बारेमा हाम्रो मुस्ताङबाट धेरै जानकारीहरू साइन्टिस्टले लिन सक्नेछन् फ्युचरमा पनि। हजारौंको सङ्ख्यामा यी गुफाहरू कहिले बनेका थिए भन्ने कुरा त रहस्यमै छ। तैपनि साइन्टिस्टहरूले यी गुफाहरूलाई तीनवटा कालखण्डमा छुट्याएका छन्। पहिलो कालखण्डको रूपमा आजभन्दा करिब 3000 वर्ष अगाडिको समयलाई मानिएको छ। त्यतिबेला दफन कक्षको लागि यी मध्ये केही गुफाहरू प्रयोग गरिएको थियो। त्यसैगरी दोस्रो कालखण्डलाई आजभन्दा करिब 1000 वर्ष अगाडि यानि 11औं शताब्दीलाई मानिएको छ, जुन समयमा मुस्ताङको एरियामा वरिपरिका ठुल्ठुला राज्यहरूबीच कैयौं पटक युद्ध भएको थियो। त्यसैले त्यो युद्धबाट सुरक्षित हुनको लागि यहाँका मान्छेहरू गुफामा बसेका थिए भन्ने गरिन्छ। त्यसैगरी तेस्रो कालखण्डको रूपमा 14औं शताब्दी, मतलब आजभन्दा करिब 700 वर्ष अगाडिको समयलाई मानिएको छ। त्यो समयमा मुस्ताङको एरियामा बौद्ध धर्म तीव्र गतिमा फैलिएको थियो। त्यसैले मेडिटेसनको लागि त्यो समयमा यी गुफाहरूको प्रयोग भएको थियो भनिएको छ। यहाँनिर अझै रमाइलो कुरा चाहिँ के छ भने मुस्ताङभरिमा करिब 10,000 को सङ्ख्यामा रहेका गुफाहरू सबै उस्तै छैनन्। छोसारमा रहेका यी गुफाहरू करिब 6000 वर्ष पहिले बनेका थिए भन्ने गरिन्छ।
I'm here at Chhosar Caves, and these caves are believed to be 6,000 years old.
बाहिरबाट हेर्दा सामान्य देखिए पनि यो गुफा त्यति सामान्य छैन। यहाँभित्र लगभग 50वटा छुट्टा छुट्टै कोठाहरू छन् जो एक आपसमा जोडिएका छन्। यही गुफाभित्र आजभन्दा करिब 2000 वर्ष अगाडि एउटा सिँगै बस्ती बसेको थियो भन्ने गरिन्छ। यस्ता कैयौँ गुफाहरू छन् मुस्ताङमा जसले छुट्टै अस्तित्व झल्काउने गर्छन्। सो यी गुफाहरू गुफा मात्रै नभएर प्राचीन सभ्यता झल्काउने अमूल्य सम्पत्ति पनि हुन्। मुस्ताङभित्र केही समुदायमा चल्दै आएको एउटा परम्पराको कहानी फेरि अर्कै छ। सायद तपाईहरूमध्ये धेरैलाई थाहा नहुन सक्छ। त्यो हो लास काटेर गिद्धलाई खुवाउने चलन। यहाँ कसैको मृत्यु हुने बित्तिकै पहिला लामालाई बोलाएर त्यो मृत्यु हुने व्यक्तिको कुण्डली हेरिन्छ अनि अन्तिम संस्कार कसरी गर्ने भनेर चारवटा विकल्प निकाल्ने गर्छन्। कसैलाई जलाउनु भन्छन्, कसैलाई गाड्नु भन्छन्, कसैलाई काटेर पानीमा बगाउनु भन्छन् अनि कसैलाई चोक्टा चोक्टा पारेर गिद्धलाई खुवाउनु भन्छन्। यी चारवटा विकल्प मध्ये सबैभन्दा राम्रो विकल्प चाहिँ काटेर गिद्धलाई खुवाउने रहेछ। यो सिस्टमलाई आजको दिनमा धेरै ठाउँमा हटाइसकिएको छ, तर दालमे र लोमान्थाङमा अझै पनि कायमै छ। यसको बारेमा तपाईँ अझै डिटेलमा बुझ्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ आफै क्लिक गरेर हेर्न सक्नुहुनेछ। मुस्ताङको इतिहास सम्बन्धी यो दोस्रो भाग थियो। अघिल्लो भाग हेर्नु भएको छैन भने यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। आजको लागि यति नै।